ओमानमा जारी एसएससी प्रिमियर कप T20 प्रतियोगितामा खराब प्रदर्शन जारी राख्ने क्रममा हङकङले सोमबार नेपालसँग 8 विकेटको फराकिलो हार बेहोर्यो। यो हारले उसलाई यसपटक पनि सेमिफाइनलमा स्थान बनाउन निकै कठिन भएको छ। हङकङले 3 खेल खेल्दा 2मा पराजय र 1 खेलमा मात्र जित निकालेको छ। यदि अब सेमिफाइनल पुग्ने हो भने अन्तिम खेलमा फराकिलो जित निकालेर मात्र पुग्ने छैन, उसले अन्य टिमको नतिजामा पनि भर पर्नुपर्ने समीकरण बनेको छ। हङकङले पहिलो खेलमा कतारलाई 26 रनले हराउँदा दोस्रो म्याचमा साउदी अरेबियासँग 55 रनको हार बेहोर्यो र ऊ अहिले समूह ए को तालिकाको पुछारमा छ। नेपालसँग भिड्नु अघि हङकङका प्रशिक्षक साइमन विलिसले उत्कृष्ट खेलेर नेपाललाई हराउने दावी गरेका थिए, तर उनी प्रशिक्षित हङकङले नेपालसँग लज्जास्पद प्रदर्शन गर्यो। इङ्ल्यान्डका पूर्व क्रिकेटर समेत रहेका विलिसले नेपालसँगको खेल अघि दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का हिर्काएको बारे आफूलाई थाहा नभएको भन्दै घमण्डी तरिकाले प्रतिक्रिया पनि दिएका थिए। उनलाई एउटा प्रश्न सोधिएको थियो, दिपेन्द्रको कीर्तिमानी ब्याटिङ कस्तो लाग्यो? जवाफमा प्रशिक्षक विलिसले भनेका थिए, मैले हेरेको छैन। नेपालसँगको खराब नतिजापछि भने उनी निराश छन्। यस्तै नेपाल विरुद्ध फराकिलो हार बेहोरेपछि हङकङका कप्तान निजाकत खानले प्रतिक्रिया दिएका छन्। नेपालले सबै पक्षमा उत्कृष्ट प्रदर्शन गर्दा आफ्नो टिमले जित निकाल्न नसकेको उनको भनाइ छ। निजाकतले नेपाली फिल्डरको खुलेरै प्रशंसा गरे। साउदी अरेबिया विरुद्धको हार हामीलाई धेरै भारी परेको थियो। नेपालसँगको खेलमा हामी जितको लक्ष्यका साथ मैदान उत्रिएका थियौँ, तर नेपालले हाम्रो भन्दा धेरै राम्रो खेल्यो। नेपालले सबै क्षेत्रमा हामीलाई पछार्यो। उनीहरूको फिल्डिङ पनि निकै खतरनाक थियो। म आफै पनि रनआउट भए। त्यो एउटा टर्निङ पोइन्ट थियो, तर सबै क्रेडिट नेपाललाई दिन चाहन्छु। उनले सेमिफाइनल पुग्ने झिनो आशा अझै बाँकी रहेकाले बाँकी नतिजा आफ्नो टिमको फेभरमा आउने विश्वास पनि व्यक्त गरे। अझै पनि केही भन्न सकिन्न, हाम्रो एउटा खेल मलेसिया विरुद्ध बाँकी नै छ, त्यसमा राम्रो जित निकाल्न चाहन्छौँ। कतारले हामीलाई फेभर गर्ला भन्ने आशा छ, निजाकतले भने। यस्तै नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले हङकङ विरुद्धको जितको श्रेय बलरलाई दिए। नयाँ बलमा बलरले राम्रो सुरुवात दिएपछि जित निकाल्न सहज भएको उनको भनाइ छ। साथै रोहितले ओपनिङ ब्याटर दै आसिफ शेख र कुशल भुर्तेलको प्रदर्शनको पनि प्रशंसा गरे। हङकङ विरुद्ध आसिफले 18 बलमा 3 चौका र 3 छक्कासहित 40 र कुशलले 19 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 32 रन बनाए। यस्तै अभिजित रहेका कप्तान रोहित कुमार पौडेलले 25 र सन्दीप जोराले 19 रनको योगदान दिए। हङकङसँगको जितपछि नेपालले एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएको छ। यो सँगै नेपाल जारी प्रतियोगितामा सेमिफाइनलमा स्थान सुरक्षित गर्ने पहिलो टिम बन्यो। नेपालले अब समूह चरणको अन्तिम खेलमा बुधबार साउदी अरेबियाको सामना गर्नेछ। यो भिडियो तयार पार्दासम्म नेपालले सेमिफाइनलमा पाउने प्रतिस्पर्धी टिमको भने टुङ्गो लाग्न सकेको थिएन। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।